अहिले नेपालभरिको चुनावी माहौल हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन रविले जित्ने प्रचुर सम्भावना देखिन्छ। यदि जितिहाले र प्राइम मिनिस्टर बने भने बालेन शाहले के साँच्चीकैको देश बनाउलान्? आज म यही विषयमा आफूलाई लागेको केही शंका र आशा म तपाईँलाई बताउन जाँदैछु र यो भिडियो कुनै विरोधको होइन, यो चाहिँ केही सुधार अपेक्षाको लागि मात्रै बनाएको हो। फर्स्टमा बालेन शाहप्रति मलाई अलि शंका लागेको भनेको गदा शैली र सङ्कीपन। काठमाडौँ मेयर हुँदाखेरि जुन उहाँको अभिव्यक्ति थियो, जुन स्ट्याटस थियो, F America, F China, F India, त्यस्तै सिंहदरबार जलाइदिन्छु भन्ने जस्ता जुन किसिमको स्ट्याटस थियो, त्यो सङ्कीपन प्राइम मिनिस्टर बन्दा पनि यदि कायम रहिराख्यो भने त्यसले चाहिँ बहुत ठुलो विकराल रूप निम्ताउन सक्छ। जस्तै भोलिको दिन भारत चाइनासँगको कूटनीतिक सम्बन्धमा यदि त्यहाँ केही कुराहरू नमिलेर दुश्मनी भयो भने नेपालमा चाहिँ अहिलेको जुन इरानको महँगाई छ, इरानको अवस्था छ, त्यस्तो अवस्था निम्तिन सक्छ। त्यस्तै बालेन शाहमा अलिकति शङ्का लागेको अर्को कुरा हो संवादको कमी। धेरैको जनगुनासो के छ भन्दा बालेन शाह जवाफदेही भएन। यो जवाफदेही भन्ने कुरामा चाहिँ के छ भन्दा यो बढी भयो भने पनि असर हुन्छ, जो हामी अर्को साम्पाङमा देख्यौँ, र कम भयो भने पनि असर हुँदो रहेछ, जो बालेन शाहमा कम देखिरहेको छ। त्यस्तै अर्को शङ्काको विषय छ प्रतिज्ञा र परिणाम। बालेन शाह काठमाडौँ मेयर हुनु अघि गरेको बाचापत्रको 30% पनि काम गरेका थिएन। त्यसो हुँदाखेरि यो पनि एउटा शङ्काको विषय भइरहेको। त्यस्तै अर्को यो चाहिँ मलाई कता कता शङ्का लागेको चाहिँ सामाजिक संवेदनशीलता। यो चाहिँ किन भन्नुहुन्छ भने बालेन शाह पूर्वजदेखि नै समृद्धि फ्यामिलीबाट छन्। त्यसो हुँदाखेरि चाहिँ गरिब दुखीको मर्म पीडालाई चाहिँ बुझ्दैनन् कि भन्ने शङ्का पनि लाग्छ। त्यस्तै अर्को कुरा चाहिँ अनुभव, राष्ट्रिय राजनीतिमा अनुभव नभएको। यसो हुँदाखेरि उनी एकदमै नौलो छन्। अब कतिको मेसो पाएर कतिको गर्छन् त्यो हामी बिस्तारै देख्नेछौँ। र मेरो आशा र अपेक्षा चाहिँ धेरै छन्, जसरी अरूको छ तपाईँहरूको छ, कमनले आशा अपेक्षा चाहिँ हामी धेरै राखिएको छ। कमन आशा अपेक्षा भनेको उनी एक युवा नेतृत्व हुन्, इन्जिनियर हुन्, निडर छन् र टेक्निकल कुरामा एकदमै अगाडि छन्, देशलाई एकदमै स्पिडमा ग्रो गर्न सक्छन्। त्यस्तै तपाईँहरूको पनि उहाँप्रति केही आशा अपेक्षा शङ्का डर छ भने चाहिँ कमेन्ट गर्नुहोला।